इरानका सर्वोच्च नेता अयातुल्लाह अली खामेनी यतिबेला विश्व राजनीतिमा चर्चामा रहेका छन्। इजरायल इरानबीच बढ्दो द्वन्द्वबीच खामेनीको चर्चा चुलिएको छ। मध्यपूर्वमा दीर्घकालीन शान्ति कायम गर्न इजरायललाई समाप्त पार्नुपर्ने बताउने खामेनीलाई अहिले इजरायलले नै निशाना बनाइरहेको छ। खामेनीले धेरै पटक आफ्ना भाषणमा इजरायलको अस्तित्व नामेट पार्ने बताउँदै आएका छन्। इजरायललाई पश्चिम एसियाको क्यान्सरका रूपमा चित्रण गर्ने इरानी सर्वोच्च नेता खामेनी इजरायललाई उखेलेर फ्याँक्न जरुरी रहेको छ र त्यो सम्भव भएको बताउँछन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले भने आफ्ना सार्वजनिक बयानमा खामेनीका बारे उति साह्रो बोलेको सुनिँदैन। तर पछिल्लो पटक एबीसी च्यानललाई दिएको अन्तर्वार्तामा प्रधानमन्त्री नेतन्याहुलाई सोधिएको एक प्रश्नको जवाफमा खामेनीलाई निशाना बनाउन सक्ने बताएका छन्। के मध्यपूर्वमा अशान्ति बढ्छ भनेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका सर्वोच्च नेताको हत्या गर्ने इजरायली योजना रोकेका हुन्? अन्तर्वार्तामा सोधिएको प्रश्नको जवाफमा नेतन्याहुले भनेका छन्, खामेनीको मृत्युले सङ्घर्ष बढाउने भन्दा सङ्घर्ष समाप्त गर्न सघाउँछ। नेतन्याहुको यो बयानले इजरायलले इरानी सर्वोच्च नेता खामेनीलाई निशाना बनाउने योजना बनाइरहेको बुझ्न सकिन्छ। तर त्यसका लागि अमेरिकी राष्ट्रपति ट्रम्पले ग्रीन सिग्नल दिएका छैनन्। अमेरिकाबाट सञ्चालित एबीसी न्युज च्यानल बीबीसीको सहयोगी संस्था हो। हालै उक्त च्यानलबाट प्रसारित कार्यक्रममा ट्रम्प प्रशासनका तीनजना अधिकारीले भनेका थिए, डोनाल्ड ट्रम्पले इरानका सर्वोच्च नेता अयातुल्लाह अली खामेनीको हत्या गर्ने इजरायली योजनालाई खारेज गरिदिएका छन्। रिपोर्ट अनुसार ट्रम्पले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई इजरायल र इरानबीचको जारी सङ्घर्ष अझ भड्किन सक्ने भन्दै खामेनीको हत्या गर्न उचित नहुने बताएका थिए। मङ्गलबार राति आफ्नै स्वामित्वको सामाजिक सञ्जाल ट्रुथ सोसलमा पोस्ट गर्दै ट्रम्पले भनेका छन्, हामी अहिले नै खामेनीलाई मार्दैछैनौँ। हामीलाई राम्रोसँग थाहा छ तथाकथित सुप्रिम लिडर खामेनी कहाँ लुकेका छन्। उनलाई टार्गेट गर्न निकै सजिलो रहेको छ, तर उनी त्यहाँ सुरक्षित छन्। हामी उनलाई मार्दैछैनौँ, कम्तीमा अहिलेका लागि यस्तो गर्दैनौँ। तर हामी यो पनि चाहँदैनौँ कि आम नागरिक र अमेरिकी सैनिकहरूमाथि मिसाइल प्रहार होस्। इजरायलको सैन्य र खुफिया एजेन्सीको प्याटर्न र ट्रम्पको ताजा बयानलाई विश्लेषण गर्दा इरानी सर्वोच्च नेता खामेनीमाथि सङ्कटको कालो बादल मडारिरहेको पुष्टि हुने बीबीसीले उल्लेख गरेको छ। खामेनी इरानका सबैभन्दा शक्तिशाली पदमा आसीन रहेका छन्। जवाहरलाल नेहरू विश्वविद्यालयका सेन्टर फर वेस्ट एसियन स्टडिजका प्रोफेसर एके महापात्राका अनुसार इजरायलले इरानको परमाणु कार्यक्रम रोक्न आक्रमण गरिरहेको बताए पनि उसको खास उद्देश्य खामेनीलाई सत्ताच्युत गर्नु नै हो। खामेनी यति महत्त्वपूर्ण किन छन् र पछिल्लो 3.5 दशकदेखि इरानको सबैभन्दा शक्तिशाली व्यक्तिका रूपमा स्थापित छन्, अब यो बुझ्न जरुरी रहेको छ। इरानमा धार्मिक हुनुका चुनौती। अयातुल्लाह अली खामेनीको जन्म सन् 1931मा इरानको उत्तरपूर्वी सहर मसहदमा भएको हो। मसहदलाई इरानीहरूले पवित्र सहरका रूपमा लिन्छन्। खामेनीका पिता पनि इस्लाम धर्म गुरु थिए। उनले पनि त्यही बाटो रोजे र 11 वर्षको उमेरमै मौलवी धर्म गुरु बने। खामेनीले इस्लामहरूको प्रमुख शिक्षण संस्था मध्येको एक कुममा गएर धार्मिक शिक्षा हासिल गरे। शाह मोहम्मद रजा पहलवीको शासन चलिरहेका बेला हुर्किएका हुन् खामेनी। त्यो बेला इरानमा राजतन्त्र रहेको थियो। पहलवीको वंशले नै शासन सत्ता चलाइरहेको थियो। पहलवी धर्मनिरपेक्ष दृष्टिकोण राख्ने राजा थिए। उनी धर्मलाई अप्रासङ्गिक बताउँथे। धर्म मान्ने मानिसलाई उनी शङ्काको दृष्टिले हेर्थे। खामेनीको जीवनबारे तथ्य सङ्कलन गरेका इरानी अमेरिकी लेखक मेहदी खालाजीका अनुसार बाल्यकालमा खामेनी मौलवी अर्थात् धर्मगुरुको पोसाक लगाएर आफ्नै उमेरका साथीहरूसँग सडकमा खेल्दा उनलाई गिज्याएर हाँसोको पात्र बनाइन्थ्यो। सन् 2011मा बीबीसी संवाददाता जेम्स रेनोल्डसँगको अन्तर्वार्तामा लेखक खालाजीले भनेका छन्, सुरुवाती वर्षहरूमा खामेनीलाई चुरोटको लत लागेको थियो, जुन एक धार्मिक व्यक्तित्वसँग गरिने अपेक्षाकृत असामान्य आचरण रहेको थियो। उमेर बढ्दै जाँदा खामेनीले राजतन्त्रप्रति तीव्र असन्तुष्टि पोख्दै विरोधको स्वर चर्काउन थाले। खामेनीले त्यो बेला राजतन्त्रको विरोध गरिरहेका मुख्य नेता अयातुल्लाह रुहल्लाह खुमेनीको समर्थकका रूपमा काम गर्न थाले। इन्डियन काउन्सिल अफ वर्ल्ड अफेयर्सका फेलो र मध्यपूर्वी मामिलाका जानकार डाक्टर फजुर रहमान सिद्दिकीका अनुसार राजतन्त्र विरोधी नेता खुमेनीबाट प्रभावित हुनुअघि खामेनीलाई कविता लेखनमा रुचि रहेको थियो, तर खुमेनीबाट प्रभावित भएपछि उनले रचनात्मक गतिविधि पूर्ण रूपमा त्यागे। अयातुल्लाह रुहल्लाह खुमेनी त्यति बेलाका राजा शाह मोहम्मद राजा पहलवीको मुख्य आलोचक रहेका थिए। अमेरिकासँग राजा पहलवीको निकट सम्बन्धको विरोध गरेका कारण खुमेनीलाई देश निकाला गरिएको थियो। इरानमा इस्लामिक शासन स्थापित गर्न चाहन्थे खुमेनी। खुमेनीलाई देश निकाला गरिएपछि उनको पक्षमा हालका सर्वोच्च नेता खामेनीले इस्लामिक अभियान चलाउन थालेका थिए। त्यो क्रममा उनी 4 पटक गिरफ्तारीमा परे।
समय बित्दै जाँदा इरानमा इस्लामिक गतिविधि पनि बढ्दै गयो। सन् 1979मा राजतन्त्र विरोधी इस्लामिक क्रान्तिले राजा शाह मोहम्मद रजा पहलवीलाई सत्ताच्युत गर्यो। राजाको शासन ढल्यो र पेरिसमा निर्वासन जीवन बिताइरहेका अयातुल्लाह रुहल्लाह खुमेनी स्वदेश फर्किएर इरानमा इस्लामिक गणतन्त्र स्थापित गरे। वरिष्ठ पत्रकार सैद नकबीका अनुसार राजतन्त्रको विरोधमा चर्किएको इस्लामिक क्रान्तिका बेला आन्दोलित मानिसले मुख्यतः दुई व्यक्तिको तस्बिर बोकेको देखिन्थ्यो। पहिलो अयातुल्लाह खुमेनी र दोस्रो हुसेन अली मोतजरी। इस्लामिक इरानमा त्यस्ताका मौलवी अर्थात् धर्मगुरुहरूको हातमा शासनको सत्ताको बागडोर रहेको थियो। त्यसै मध्येका एक थिए आयातुल्लाह अली खामेनी। छोटो समयमै उनी खुमेनीका निकटतम विश्वासपात्रका रूपमा स्थापित भए। सन् 1979मै तेहरानमा रहेको अमेरिकी दूतावास कब्जा गर्ने कार्यमा खामेनीको मुख्य भूमिका रहेको थियो। त्यसपछि अमेरिकासँग संवाद स्थापित गर्न खामेनीलाई नै जिम्मेवारी दियो। त्यसपछि खामेनीलाई इरानको उपरक्षा मन्त्रीमा नियुक्त गरियो। उपरक्षा मन्त्री बनेपछि खामेनीले इस्लामिक रेभोल्युसनरी गार्ड कोर IRGCलाई सङ्गठित गर्न भूमिका खेले। समयक्रममा IRGC इरानकै सबैभन्दा शक्तिशाली संस्थामध्ये एक बन्यो। IRGCलाई धार्मिक, राजनीतिक र आर्थिक मोर्चामा लड्न सक्ने गरी निर्माण गरिएको थियो। इरानलाई इस्लामिक राष्ट्रका रूपमा कायम राख्दै आन्तरिक र बाह्य खतरा विरुद्ध लड्न IRGC बनाइएको थियो। इस्लामिक गणतन्त्र स्थापित भएको 2 वर्षपछि सन् 1991मा इरानका तत्कालीन उपरक्षा मन्त्री खामेनीको हत्या प्रयास भयो। पत्रकार सम्मेलनमा बोलिरहेका बेला उनी नजिकै राखिएको एक टेप रेकर्डर विस्फोट भएको थियो। उक्त घटनामा खामेनीको दायाँ हात प्यारालाइज्ड भएको र एउटा कानको श्रवण क्षमता कमजोर भएको बताइन्छ। खामेनीमाथि इस्लामिक शासन विरोधी मुजाहिदिन ए खल्क MEKले आक्रमण गरेको आरोप लागेको थियो। उक्त घटनापछि एक सभामा बोल्दै खामेनीले आफू गम्भीर घाइते भएको र मृत्युका मुखमा पुगेको बताएका थिए। उनले भनेका थिए, त्यसको केही दिनसम्म म सोचिरहेँ कि आखिर म किन बाँचेँ। मलाई लाग्यो ईश्वरले कुनै कारणवश मलाई बचाए होला। आक्रमणमा परेर घाइते भएका खामेनी निको हुँदै थिए। त्यही साल सन् 1981मै उनलाई राष्ट्रपति पदमा चयन गरियो। त्यसपछिका 7 वर्ष 311 दिन उनले इरानको राष्ट्रपति पदभार सम्हाले। उनकै राष्ट्रपतीय कार्यकालका बेला इराकका तत्कालीन शासक सद्दाम हुसेनले इरानमाथि आक्रमण गरे। त्यसपछिका 8 वर्ष इरान र इराकबीच विनाशकारी युद्ध चल्यो। इराकसँगको युद्धका बेला खामेनीले निकै महत्त्वपूर्ण निर्णय लिँदै राजनीतिक मोर्चामा सक्रिय भूमिका निभाएका थिए। सन् 1989मा अयातुल्लाह रुहल्लाह खामेनीको निधन भयो। त्यसपछि आयातुल्लाह अली खामेनीलाई इरानको सर्वोच्च नेता बनाइयो। सर्वोच्च नेता बनाउन संविधान संशोधन। डाक्टर फजुर रहमान सिद्दिकीका अनुसार खामेनीलाई सर्वोच्च नेता त बनाइयो, तर उनी आफैलाई त्यसका लागि आफू अयोग्य लाग्थ्यो। तर खुमेनीको निकटवर्ती भएका कारण र देशभर लोकप्रिय नै रहेकाले संविधान नै संशोधन गरेर उनलाई सर्वोच्च नेता नियुक्त गरिएको थियो। सर्वोच्च नेता नियुक्त भएपछि खामेनीले आफ्ना वरिपरि विश्वासपात्रहरू राख्दै स्वयंलाई बलियो बनाउने योजनामा काम गरे। डाक्टर सिद्दिकीका अनुसार खामेनीले जानाजान आफ्नो नजिक रहने समूहका साधारण पृष्ठभूमिका व्यक्तिहरूलाई नियुक्ति दिएका थिए। सामाजिक रूपमा बलिया र धार्मिक पृष्ठभूमिका व्यक्तिहरूले भविष्यमा चुनौती दिन सक्ने आंकलन गरेर उनले यस्तो निर्णय लिएको डाक्टर सिद्दिकीको विश्लेषण रहेको छ। वासिङटनमा रहेको थिङ्क ट्याङ्क मिडल इस्ट इन्स्टिच्युटमा इरान मामिलाको कार्यक्रमका निर्देशक एलेक्स बताङका अनुसार खामेनी जति जिद्दी छन् त्यति नै सतर्क पनि रहेका छन्। समाचार संस्था रोइटर्ससँग कुरा गर्दै उनले भनेका छन्, यही कारण पनि खामेनी लामो समयदेखि इरानको सत्ताको केन्द्रमा रहेका छन्। पछिल्ला 3 दशकमा इरानको सर्वोच्च नेताको पदमा आसीन अयातोल्लाह अली खामेनीसँग जोडिएका थुप्रै विवाद पनि सतहमा आएका छन्। आफू विरुद्ध देशभित्र चर्किएका आवाजलाई दबाउने, पत्रकारहरूलाई प्रताडित गर्ने, साहित्यकारको रचनामा सेन्सरसिप लगाउने, मानवाधिकार हनन र कट्टरपन्थी विचारलाई बढावा दिने जस्ता आरोप उनीमाथि लाग्ने गरेका छन्। यसै कारण पनि उनी सधैँ प्रश्नको घेरामा रहेका छन्। सन् 2022मा प्रहरी हिरासतमै महसम अमिनीको मृत्यु भएपछि इरानमा भड्किएको विरोध प्रदर्शनलाई दबाउन पनि सर्वोच्च नेता खामेनीको हात रहेको बताइन्छ। अमिनीलाई इस्लामिक आचरण उल्लङ्घन गरेको भनेर प्रहरीले पक्राउ गरेको थियो।
खामेनीको कार्यकालमा इरानमाथि परमाणु हतियार निर्माण गरेको आरोपमा थुप्रै अन्तर्राष्ट्रिय प्रतिबन्ध लगाइएको छ र त्यो अझै कायम रहेको छ। सन् 2003मा खामेनीले परमाणु हतियारका विरुद्धमा भाषण गरेको बताउने वरिष्ठ पत्रकार सैद नकबीका अनुसार खामेनीले त्यो बेला सार्वजनिक भाषामै पटक पटक परमाणु हतियार इस्लाम विरुद्ध भएको बताएका थिए। तर पश्चिमा मुलुकले भने खामेनीको यो किसिमका बयानलाई कहिले गम्भीर रूपमा नलिएको बताइन्छ। आफ्नो लामो कार्यकालमा खामेनीले 5 राष्ट्रपतिसँग काम गरिसकेका छन्, जसमध्ये 4 राष्ट्रपतिले नीतिगत रूपमा सर्वोच्च नेता खामेनीलाई चुनौती दिने प्रयास गरेको आरोप रहेको छ। सन् 1997मा राष्ट्रपति बनेका मोहम्मद खातमी पश्चिमा मुलुकहरूसँगको सम्बन्ध प्रगाढ बनाउन चाहन्थे। साथै उनी इरानलाई सामाजिक र राजनैतिक रूपमा स्वतन्त्र बनाउनु पर्नेमा पनि जोड दिन्थे। तर राष्ट्रपति खातिमी र सर्वोच्च नेता खामेनीबीच लगातार टकरावको स्थिति देखिएपछि उनका प्रयास असफल भएको बताइन्छ। अर्का राष्ट्रपति हसन रुहादीसँग पनि सर्वोच्च नेता खामेनीबीच मतभेद रहन्थ्यो। उदारवादी नेता मानिने रुहानीसँग खामेनीको शासन हाँक्ने शैली मिलेन। इब्राहिम रइसीसँग भने नेता खामेनीको सम्बन्ध अपेक्षाकृत राम्रै भएको बताइन्छ। तर रइसीको कार्यकालमा इरानमा मानवाधिकार उल्लङ्घनका घटना बढेको र देशमा दमनका श्रृङ्खला बढेको थियो। हालका राष्ट्रपति मसुद पेजेस्कियान सुधारवादी विचारसँग जोडिएका छन्, तर अहिलेसम्म सर्वोच्च नेता खामेनीसँग उनको ट्युनिङ मिलिरहेको देखिन्छ। खामेनीका निजी जीवनबारे त्यति धेरै जानकारी सार्वजनिक गरेका छैनन्। खामेनीका 4 जना छोरा र 2 छोरी छन्। उनका छोरा मुजतबालाई खामेनीको उत्तराधिकारीका रूपमा हेरिन्छ। सर्वोच्च नेता बने यता खामेनीले अहिलेसम्म एकपटक पनि विदेश भ्रमण गरेका छैनन्। अयातोल्लाह अली खामेनीले अमेरिकालाई ठूलो राक्षस र इजरायललाई सानो राक्षस भन्ने गरेका छन्। अमेरिका र इरान बीचको सम्बन्ध लामो समयदेखि तनावपूर्ण रहेको छ। तनावपूर्ण सम्बन्धका पछाडि विगतका घटनाहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको मानिन्छ। सन् 1953मा अमेरिकी खुफिया एजेन्सी CIA र बेलायतको सहयोगमा इरानमा भएको शासकीय फेरबदल, सन् 1979को इस्लामिक क्रान्ति, तेहरानमा रहेको अमेरिकी दूतावासमा कब्जा, 8 वर्ष चलेको इराक इरान युद्ध, इरानको परमाणु कार्यक्रम र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको टकराव जस्ता घटनालाई तिक्ततापूर्ण सम्बन्धको रूपमा कारण मानिन्छ। इस्लामिक क्रान्तिकारी इजरायलसँग भने इरानको सम्बन्ध सौहार्दपूर्ण रहेको थियो। तर क्रान्तिपछि इरानले इजरायलको अस्तित्वमा मात्रै स्वीकारेन, प्यालेस्टाइनी मुद्दालाई कट्टर समर्थन समेत दियो। समय समयमा यी दुई देशबीच स्याडो वार अर्थात् पर्दा पछाडि हुने सैन्य र साइबर आक्रमण समेत हुने गरेका छन्। तर पछिल्लो पटक भने यी दुई देश युद्धको मैदानमै उत्रिएका छन् र 5 दिनदेखि एकअर्का विरुद्ध आक्रमण गरिरहेका छन्।